नमस्ते नमस्ते सबैलाई। आजको यात्रा चाहिँ मेरो मामीलाई किडन्याप गरेको छ है। मामी के छ खबर, कता जानु थाहा छ?
थाहा छैन।
बत्ती कहाँ भयो फेरि? यो अटोमेटिक बत्ती राखेको यस्तो हुँदैछ क्या। आज मामीलाई केही थाहा छैन, कसैलाई पनि केही थाहा छैन। म कहाँ जाँदैछु त्यो मान्छेमा एउटालाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन। अब आज हामी कहाँ जान्छौँ, के गर्छौँ, मामीलाई लिएर सधैँ बुढीलाई के भन्छ मामी त्यसलाई भगाउँथेँ, आज सासु बुढीलाई भगाउनु लाग्छ। मामी फेरि कति सहिलो भइसक्छ क्या, मेरो बुढी र मामी एउटै हो। जाम भनेको झोला सोला पोको बनाएर रेडी भएर ल जाम भने जाम, यस्तो सहिलो हुनुपर्छ क्या फ्यामिलीले है मामी। आज कहाँ जाने? टन्न जाँडा खान जाने, चुरोट खाने है, मस्त चुरोट खाने जाँडा खाने, छोरी हुन्न के अरे हामीलाई के मतलब। म त चस्मा लान्छु मामी, घाम लाग्छ गजब छ, डिसेम्बरको माझमा घाम लाग्छ। हजुर चस्मा हाल्छ?
हालेँ।
कालो चस्मा हालेर देख्ने बाबु, गोरो चस्मा।
यहाँ छ मेरो यही मात्र हो।
ल जाऊँ अब लागौँ। म बिहान बाइकमा गएर आएँ एक राउन्ड होइन, बाइकमा चाहिँ अलिकति एउटा प्रोग्राम थियो साथीभाइहरूसित, त्यहाँ गएर आएँ। अब मामीलाई चाहिँ मेरो मुस्ताङ चढ्या छैन रे, अनि मुस्ताङमा चढेको छैन ज्वाइँ साहब भन्दै थियो अस्ति नै कहिले हो। अनि आज चाहिँ मजाले चढाइदिनु बिचरा रहेछ, मजाले धोको पुग्ने जाऊँ हेरौँ अब के के हुन्छ है त। मामीलाई यो गाडीमा धेरै घुमायो होइन मामी, अब ज्वाइँको गाडीमा जाऊँ घुम्नलाई। सरारा बुर बुर पार्नुपर्छ मामी, मोटरसाइकल जस्तै। आज मामीलाई यो गाडीमा चट्ट घुमाएर ल्याउँछ V8 टर्बोमा। ल मामी पछाडि त बस्नु मान्छेलाई मात्रै ठाउँ हुन्छ, यो झोला यति पनि साइँ राख्नुपर्छ है पछाडि, अगाडि त अब ठाउँ हुँदैन बस्नलाई। जाउँ यताबाट आइस, यताबाट यताबाट। ठै बिचरा स्पोर्ट्स गाडीलाई यस्तो गाह्रो हुन्छ, अब के गर्छिन्छ। छोरीकोमा धेरै चढेँ ज्वाइँकोमा चढ्छु भन्छु त, अब के गर्ने, हाँस्योस्, अब हाँसेर बस्नुपर्छ। ठिक छ। यो सिट बेल्ट फेरि एकदम पछाडि हुन्छ, तानेर ल त्यहाँ लगेर कोच्छोस् यसलाई। ल अब मामीलाई लिएर घुम्ने हो। ल स्टार्ट भयो होइन मामी? Let's ride. पहिला तेल हाल्नुपर्छ, तेलै हुँदैन कि यो गाडी। ल गोर्खा किचन बाई बाई, अब भेटौँला फेरि। आज भरे आइन्छ कि आइँदैन हामीलाई थाहा छैन के पनि, आए आयो नआए नआयो, अब के गर्नु त। ढ्याउ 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 ढ्याउ। ए कसलाई मामी आवाज? तरकारी पकाएर बेचेर किनेको गाडी हो के? अब के गर्नु, ज्वाइँले पढेन, पढ्ने बेला अर्का केटीलाई अर्का छोरीलाई गर्लफ्रेन्ड बनायो, अब के गरिदिन्छ होइन त। ल मामी तेल नहाली केही गर्नु भएन, पहिला तेल हालौँ अनि बल्ल सरर मोटर गाडीमा। पेट्रोल हो पेट्रोल, V8 turbo खान्छ यसले, जाँड हामीले खाभन्दा बढी। ल 70 पाउन्डको तेलले 1.5 घन्टा बाटो दिन्छ। ल जाउँ मामी, अब 70 पाउन्डको तेल यहाँ सिद्ध्यौँ, अनि 70 पाउन्डको वाइन खानुपर्छ फेरि अर्को। के छ विचार? चुरोट खानु मन लाग्ने भन्छ म रोक्छु। ओके ल जाउँ। ल मामी अब यसो रोकौँ, 1.5 घन्टा भयो हिँडेको, एक चुरोट हान्ने नि त, सकसक भयो होला मुख पनि है होइन।
हजुर हजुर।
ल जाउँ अब एकछिन सर्भिस रोकेर ए सी हानौँ। सी सी भनेर थाहा छ हजुरलाई? हामी स्कुलमा जाँदाखेरि सी खाने भन्थ्यौँ। सी भने सिगरेट, जी भने गाँजा, पी भने फेन्सिडिल, डी भने डोरम्यान ट्याब्लेट।
ए अब अब
आफूले नखाने मेरो साथीहरूले खान्थे, सबै थाहा छ क्या मलाई। म मान्छे ट्यालेन्ट हो नि, सबै चिजको ज्ञान राखेको हुन्छु क्या। अब यहाँ गएर एउटा सी तानेर जाने हामी। ल है मामी झर सकिन्छ, राम्रोसँग है राम्रोसँग। त्यो झोला लिएर आइस, नत्र फेरि फुटालिदिन्छन् मेरो गाडीको सिसा। झोला गाडीभित्र राख्यो भने सिसा फुट्यो भने थाहा हुन्छ। अब हामी दुईजनाको होलिडे सुरु भयो होइन मामी? तान्छु त हेरौँ त, एक पप तानेर चट्ट लाएर अनि त्यसपछि चिया खाएर अनि हिँड्नुपर्छ, फु गरेर उडाउनुपर्छ। ल मामी अब हामी लन्डन छिरियो है। अहिले त एकछिन हेभी ट्राफिकमा पऱ्यो के अरे, अब ट्राफिक छैन रहेछ। अब यहाँ टनल आउँछ, त्यो टनलमा चाहिँ एकछिन मजाले ट्राफिक पर्छ।
यो के हो?
लन्डन अफिसहरू यिनीहरू, यो त टनल होइन अझ, टनल आउँदैछ मामी, आउँदैछ टनल। टनल आउने बेला त यस्तो जाम हुन्छ। दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट भन्ने गीत सुन्दै आयो है मामी हामी। हामी दुईजना गीत सुन्ने गफ गर्ने गर्दै लन्डन आइपुग्यौँ हामी। ल अब यो टनल तरेको एकछिन भिडियो खिच्छु म। ल मामी अब हामी टनलभित्र छिर्यौँ है त।
हजुर।
हजुर यहाँ आइसकेको थिएन होइन पहिला, मैले ल्याएको थिएँ नि के अरे है यो बाटो, यो बाटो ल्याएको थिएन मैले, यही बाटो चाहिँ, यो चाहिँ ब्ल्याक वाल टनल भन्छ।
अच्छा अच्छा। यस्तो यही बाटो।
ऊ यहाँ माथि अब अहिले घरहरू छ, एकछिनपछि चाहिँ माथि खोला हुन्छ, अनि त्यहाँ माछा देखिन्छ मामी, माछा हो यहाँ माछा माथि देखिन्छ त्यहाँबाट झ्यालबाट।
यस्तै ठाउँबाट पहिला आउँदाखेरि ल्याइछ, अनि पछि उता पुगेपछि ए मामी यहाँ त माथि त खोला छ नि भन्छ।
अहिले यहाँ ठ्याक्क खोला छ, अहिले घरहरू सिद्धियो। अब माथि थेम्स रिभर भन्ने सुन्छ त नि, मैले हजुर त्यहाँ माथि डुङ्गा चढाएको थिएँ, डुङ्गा।
हजुर हजुर।
लन्डनमा डुङ्गा चढेको थियो नि, हो यहीँ माथि हो, ठ्याक्कै यहीँ माथिको थेम्स रिभरमा हामी डुङ्गा चढेको।
छ छ। ए
अब तल पानी मुनि कति रमाइलो छ। पहिला हाम्रा बङ्गाली दाजुभाइहरूले खनेका टनल रे यो जमानामा।
कति टाइम लाग्यो होला?
खै त्यो त कति लाग्यो मामी, अहिले नयाँ टनल खने उतापट्टि मेसिनले। पहिला त यो टनलमा फ्री हुन्थ्यो जान आउन, अहिले चाहिँ पैसा लाउँछ टोल भन्ने सुनेको छु। यो चाहिँ अब गएर मेरो साथी आइटीलाई गएर सोधेर बुझेर ल पैसा तिर केटा भन्नुपर्छ। ल सिद्धो, अहिले एकछिन काटेको थिएँ मैले, ठिकै छ, त्यति लामो पनि छैन त्यति छोटो नि होइन, ठिक्क छ। ल आइसक्यो मामी, साथीको घर आइपुग्यो। यहाँ बस्नु दिन्छन् कि दिँदैनन् थाहा छैन, पहिला त्यो व्यवस्था मिलाऊँ अनि बल्ल अरू कुरा आउँछ। उकालोमा छ, गाह्रो छ है मामी। हेर बिजो गाई यात्रै हो नि। ओ आइजु, हावारी के छ? लङ टाइम नसी हात त मिलाउ कमसेकम, बाहिर मिलाएको यो भिडियोलाई मिलाउनु हाउस है। ल मामीले के हो गुण पाइसक्यो क्या, हेर व्यवस्था मिलाइसक्यो फेरि। दुईजना बाहिर चुरोट खाँदैछन्, म चाहिँ भित्र कुर्दैछु। यस्तो पो जिन्दगी त, म त कुरेर बस्नु पऱ्यो भन्छ। ए भगवान्, हेर त्यहाँ चुरोट भुत्याउनु बासी केही चाहिएन होइन। IT मस्ती छ दुईजना। Welcome भन्छ, welcome, how are you? ओ ढोकी ढोकी ढोकी, अब कहाँ जाने भन त गाइड?
हामी
बोन स्ट्रिट। ल मामीलाई रेड बनायो, बधाई छ बधाई छ। ए मलाई दर्शन गर्नु पर्दैन केटा, खोइ मामालाई दर्शन गरे है। ल भान्जा के छ भनाइ, अब के गर्ने मामीलाई के गर्ने भने?
अब हामी म आइसकेको छ यत्रो टाढाबाट होइन, अब क्रिसमस पनि लागेको छ अलिअलि, अनि चट्ट लगाएर चाहिँ यसो सेन्ट्रलतिर लगेर चट्ट लाइट देखाउने, सुरु चाहिँ यतैबाट देखाउँ होइन, अलिअलि त्यहाँ घरतिर देखाएको छ लाइट, अनि यस्तै यस्तै लाइट देखाउँदै उहाँलाई।
लाइटिङ होइन त? ल बधाई छ। ए यस्तो लाइट त के देखाउँछ यार, यस्तो लाइट त के देखाउँछ ल भन त, अलिक गतिले देखाउनु होइन मामी? ल मामीको चुरोट फेरि डङ्की डङ सुरु भयो, फु गर्छ त। अब हामी यहाँ चाहिँ बन स्ट्रिट जानको लागि चाहिँ के कुर्दै रे?
चाउचाउ
चाउचाउ कुर्दै होइन भन्छ।
कुन चाहिँ आउँछ? रात आउँछ।
हामी बस कुर्दैछौँ, यसलाई चाहिँ यो अलिकति हाई क्लास बन्नु खोज्छ, बेकार तातो न भुत्लो। बस कुर्दैछ यसले, बस कुर्दैछ।
High class.
होइन, बस स्ट्यान्डमा बसेर चाउचाउ पक्किन्छ कसैले?
यो भिडियोमा बस कहाँ देख्छ त नि तिनीहरू?
ऊ त्यहाँ बस्दैन हेर।
ल भयो है मामी, मामीलाई हामीले यहाँबाट बस पनि चढाउने, ट्रेन पनि चढाउने, अनि क्रिसमस लाइट देखाउने लन्डन सेन्टरको। खै हजुर मैले के पैसा दिएको छु त?
हजुर त्यो के क्रिसमस वन्डरल्यान्ड गयो भने त घुँडा पनि
मैले ल पैसा दिएको छु, मामीलाई पैसा दिएको छु मैले, पैसा।
हजुर
अब हामी बसमा चढिबक्स्यो,
हामी चढिबक्स्यो चढेको
उहाँ एकजना लाजमानी बक्स्यो, एकजना लाजमानी बक्स्यो।
बसी बस्यो।
मामी हजुरले आफूले त पैसा तिरिबक्स्यो।
पैसा।
अँ बस्यो। मामीलाई यस्तोमा डर लाग्छ अरे। ओ मामीलाई सोध्दै केटा, मामी त्यहाँ बाउन्सर बडीगार्ड सबै राखेको छ, चिन्ता गर्नु पर्दैन। बडीगार्डहरू त्यहाँ ए राम्रो काम गर है केटा। मान्छेहरू किरा हो कि मान्छे हो थाहा छैन क्या, त्यस्तो हुर्र आउँछ। ल ओल्वेज तिमी मान्छे राम्रो आउनु पऱ्यो नि।
अलि राम्रो फोटो खिच न।
ल ट्रेन चढौँ अब।
सिंहदरभन्दा उता भीमसेन मन्दिर हो।
त्यसो ओह्रालोमै पऱ्यो ओह्रालो
ओह्रालो जानु पर्दैन, माथि ओह्रालो अलि तल भयो, हाम्रो माथि नै हो।
त्यो जैसी देउल जाने बाटो
जयसी देवल त्यहाँ गल्लीबाट गयो भने जयसी देवल जान्छ।
अलि साइडको गल्ली गयो भने जैसी देउल जान्छ।
अँ अँ
ए त्यहीँ हो हजुर।
हाम्रो चाहिँ जस्तै भयो।
ख ख ख ख
ए त्यही उकालो चढेर अनि त्यो चिकन जाने गल्ली भएर माथि रोड जान्छ
के गरेर ल्याएर मामी? ख के गरेर ल्याए? ल मामी आयो बन स्ट्रिट, जाउँ अब घुम्नलाई है त। जाउँ जाउँ यता मामी।
ए रेल चढा कति लामो
रेल चढे है, पहिलोचोटि चढ्यो होइन मामी रेल?
हो।
ल यार मामीलाई यो रेल लामो लाएर ऊ उता छ यताबाट होइन, यताबाट फेरि ऊ उता छ, यताबाट नि आँखा देख्दैन, यताबाट नि आँखा देख्दैन, त्यति लामो छ है सनलाई चाहिँ। मामी चाहिँ पहिलोचोटि चढेको इङ्ल्यान्डमा चाहिँ आएर, इङ्ल्यान्डमा अमेरिका पनि चढ्छेन कति लोभी रहेछ नि हजुरको ठुलो चाहिँ यार त
चढ न। रेल चढ्ने ठाउँै छैन।
है।
रेल चाहिँ नि डिब्बा गनेर बसेँ म त। मालवाहक चल्छ त्यो नजिकैबाट, मान्छे चाहिँ चढ्दैन।
कतै ट्रेनसँग उताबाट हिँड्यो।
ल हेर त त्यो फाइभ स्टार होटलभित्र लबीमा हिँडेको जस्तो छ, नाइस एन्ड टाइडी। मामीलाई डर लागेर बिचरा, मलाई डर लाग्छ भनिन्छ। मैले गार्डहरू लिएर हिँडेको छु नि मामी, चिन्ता गर्नु पर्दैन। एउटा अगाडि राखेको छ, एउटा पछाडि राखेको छ। म चाहिँ केही भयो भने भिडियो खिच्नु पऱ्यो होइन।
मलाई गाह्रो रहेछ है त्यो र टटनम कोर्ट रोड दुइटा।
ल मामीले नि आफ्नै ब्याङ्क ट्याप गरेर आइसक्यो होइन मामी, कस्तो लाग्यो त जिन्दगी होइन?
ल इङ्ल्यान्डको के अरे एकदमै महँगो एरियामा पर्छ यो चाहिँ होइन
अलिअलि पनि होइन, धेरै नै स्टुपिड क्रेजी महँगो ठाउँ।
है। ल मामी यो चाहिँ अक्सफोर्ड स्ट्रिट भन्छ यसलाई है। यो चाहिँ सपिङ गर्ने एरिया, सबै सपिङ गर्ने ठाउँ। ल यसरी सजाएर चाहिँ है बत्तीहरू।
घर कत्रो कत्रो नि आम्मामामा।
ल न्यु बन स्ट्रिटतिर छिर्यो अब हामी है। अब यहाँबाट मामीलाई घुमाउँदै घुमाउँदै लाइटिङहरू देखाउँदै, सपिङ त गरिँदैन किनकि अब केही छैन हाम्रो सपिङ गर्नलाई। मामीलाई घुमाउने हो आज। मामीलाई थकेला भने रिक्सामा चढाउने मामी। ल बन्स स्ट्रिटमा चाहिँ सबै डिजाइनर एकदमै ठुल्ठुलो नामको छ होइन। रमाइलो त यस्तो छ छनलाई त, तर के गर्नु, it's just outrageous के, पर्नु नपर्ने पैसा पर्छ। मलाई त I don't like it. ल बोस आयो, के के आयो। मामी ठिक छ नि, हिँड्ने समस्या छ नि, रमाइलो छ नि? आएछ आएछ। एक दिन मेरो स्वास्नीलाई यो ब्याग चाहिँ किन्छु किन्छु के, हर्मेसको वान डे। ल मामी, ओ हजुरको छोरीको मनपर्ने पसल यो,
होइन यो
कुन चाहिँ छ होला?
अनि हर्मेसको ऊ त्यहाँ रहेछ होइन, अहिले आइयो।
5-6 हजार आउँछ होला।
यही ब्याग होला नि, त्यही ब्याग
लौ न मामी बसोस्।
यो चाहिँ काखमा बसिरहे पनि हुन्छ।
लौ न मामी के भयो, कोसित बस्यो त्यो? आमै नि त आइस गोराले साइड हाल्न फेरि। ल के के बनाएर आएछ यहाँ त खास। ल मामीलाई सबैभन्दा राम्रो ठाउँमा मैले, हामी चाहिँ ब्रेकमा हो, अब हामी चाहिँ ब्रेकमा है त।
अब
ल अब यहाँको बस चढ्ने कुरो भयो लन्डनको। र मामीले ट्याप पारेर होइन है। ल कसो कसो। ल हामी चाहिँ यहाँ हाम्रो लभको रेस्टुरेन्टमा गुल्मीमा आइपुगेका छौँ, वुलिचमा। अनि हाम्रो दिपक दादा शान्तिनगरको अशान्ति मान्छे। अनि अब यहाँ खानाको लागि यस्तो रेस्टुरेन्ट छ नेपाली हाम्रो। ल भेरी नाइस। चेस है सबैजना, चेस। ल चेस। ल ल मामी चेस।
इन्फ्लुएन्सर जस्तो क्या फोटो
ग्राउन्ड चल्यो मुस्ताङको आलु रे।
प्रमोट गर्नलाई 10,000 हिँड्न भनेको
20 वर्षपछि होइन त यो फोटोको मेमोरी हेर्दा कस्तो मजा आउँछ होइन।
हेर्ने हेर्ने अनि जाउलो खाने।
यसलाई नदेखाउने है हामी। हो हुलचेयरमा बसेर अनि यो चाहिँ के मोमो रहेछ, अर्कै छ त।
हुलचेयरमा बस्यो जाउलो खाने।
मजाले कुरो बुझ्यो त, सब कुरो बुझ्यो त।
साग त बुझ्यो है।
ल यहाँ हाम्रो साथीको रेस्टुरेन्ट गुल्मी, यहाँ वुलिचको राइट इन the सेन्टरमा खाना खाइयो, खुब मजा आयो, मिठो भयो। मामी कस्तो भयो खाना, मिठो भयो?
ए गजब भयो।
अँ ब्रो खाना मिठो थियो? ठिकै। अहिले हेर काटिदिन्छु म।
लास्टमा
खाना कस्तो ल भन।
ठिक थियो, एकदम मिठो थियो, एकदम मिठो।
एकदम राम्रो है। खाना कस्तो लाग्यो भन्ने कुरो भयो?
साँचो बोल्नु कि
खाना फर्स्ट क्लास छ, विशेष गरेर त्यो ब्रोकोली चाहिँ अलिकति त्यसलाई होइन, ब्रोकोलीलाई चाहिँ ध्वस्तै बनाएको रहेछ क्या।
फर्स्ट क्लास मसला धेरै। ल खाना चाहिँ ओभरअल एकदम राम्रो लाग्यो, मजा आयो। Thank you. खाना खायो, यहाँ डिजर्टको पालो आयो है। गएँ कुना कुना च्याप्दै।
बुढीले उ गर्दैछ क्या, रिपोर्ट गर्दैछ। अब हामीले त
ल अब हामी यहाँ लन्डन वुलिचमा आएपछि यो ठाउँ चाहिँ हाम्रो घर जस्तो छ। यहाँ आएपछि यहाँ चाहिँ नआइनु हुने कि हामीलाई चाहिँ। ल मामी अब यहाँको रेड वाइनको स्वादै अर्को मजा आउँछ बुझ्यो। हजुरलाई चुरोट खाने ठाउँ यहाँ बाहिर छ नि, मैले बनाइदिन्छु अहिले। ल अब यो चाहिँ हाम्रो थलो थलो। हावारी रमेश के छ, ठिक छौ तिमी, आराम छौ? वा मेन्टेन शरीर खानु नपाएर हो कि धेरै डाइटिङ गरेर दौडेर, what is this हो है?
अहिले अलिक ट्राई गरेँ होइन अलि।
ल तिमी त सधैँ हेर्दै खानु भएको दिन्छ, के भन्नु है।
खुवाइसिन त के गर्नु, बल्ल बल्ल आउने वर्ष एकचोटि।
एभर ग्रिन भन्थ्यो, एभर ब्ल्याक।
अनि
अनि मामीलाई उहाँ राखेर यहाँको टेबल किन निकाले? ल चेस चेस है चेस, सबले हाम्रो चेस भइसक्यो हुनलाई त, त्यही पनि अब यो भिडियोको लागि चाहिँ चेस भन्छ मान्छ। हावारी ओके। ल ए बल्ल 4 बजे हो? 4 त बज्यो त बल्ल।
हामी चाहिँ अहिले त्यो बर्थडेको भिडियो हेर्दैछौँ।
बल्ल 4 बजे मामी, हजुर ठिक होइसिन्छ। सङ्गत यता हेर त्यो सङ्गत सङ्गत सङ्गत। कति बज्यो कति बज्यो कति बज्यो कति बज्यो भने कि
यो यसमा
अहिले रातिको 8:15 बज्यो।
5:30,
राति होइन बिहानको
6:15 भयो।
हामी उठेछ।
6:30 बज्यो।
ए लेमिसी ओके, 6:25 भयो है।
6:30 बज्यो। अब हामी कहाँ जान्ला?
हामी म्याकडोनल्ड जान लाग्यो। त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि यो कहाँबाट आयो?
Epitome of decency.
नेपालबाट।
अनि नेपालबाट यो 12% भन्ने र कसले डिटरमाइन गर्यो? नेपालमा त जे पनि हुन्छ है।
तिमी नेपालले त्यति नै
मैले भने जे पनि हुन्छ नेपालमा।
हुन्न नि अब त, अब जेन्जी आइसक्यो।
कसले डिटरमाइन गरेको 12%?
Can I have some breakfast?
जाऊँ ब्रेकफास्ट।
मैले
बिहान हाम्रो 6:30 बजे, 6 बजेर 25 मिनट आएको छ। अब हामी ब्रेकफास्ट जाँदैछौँ म्याकडोनल्ड, होइन त?
ओम जय जगदीश हरे स्वामी जय
बाहिर चिसोमा बस्नु रहेछ है, यहाँ चिसोमा बस्नु रहेछ है।
जगदीश हरे भजन भक्त जन के सङ्कट क्षण में, जन के सङ्कट क्षण में दूर करे, ओम हर महादेव।
हरे।
ल है, म्याकडोनल्ड कति बनाएको केटा हो, छिटो गर, छिटो छिटो।
अर्को ससेन एक फेरि।
No, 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 one is enough, one.
ए म त
ल ब्रेकफास्ट आयो, खाऊ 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 खाऊ।
दामी देखेको यार यहाँबाट यार।
अहिले चाहिँ हामी लगभग 8 बजे, 7:30 बजे बिहानमा मर्निङमा ग्रिनविच पार्कमा।
ओहो, 8 बजे हामी मर्निङमा हामी
यो के अरे टाइम के अरे?
0 degree ल्याटिट्युडमा
0 degree latitude,
Nepali भन्न
0 degree latitude.
हो।
एक्ज्याक्टली हामी 0 डिग्री ल्याटिट्युडमा छौँ अहिले।
यहाँबाट चाहिँ टाइमको चाहिँ कम्प्लिटली कन्ट्रोल हुन्छ।
मस्ट्याङ 0 0 सुरु हुन्छ यहाँबाट।
मस्ताङ लिएर चट्टसँग होइन, Canary Wharf
Canary Wharf Central London
त्यो यो सबै वर्ल्डको सबैभन्दा ठुलो क्यापिटल मार्केट हो यो चाहिँ, वर्ल्डको सबभन्दा ठुलो क्यापिटल मार्केट यो।
सेन्ट्रल लन्डन ऊ त्यही त हो नि होइन?
हामी चाहिँ अहिले मस्ट्याङ यहाँ लिएर हामी वर्ल्डको सबभन्दा ठुलो सिटी मार्केट अगाडि छौँ।
बिहान 7:30 बजे बिहान
7:30 बजी बिहान हामी सुतेका छैनौँ
कस्तो होइन,
किन सुत्नु पऱ्यो, किन सुत्नु
हिजोदेखि।
हामीले हिजो 8 बजीदेखि 7 बजी सुत्या।
पऱ्यो होइन? सुन न, सानोमा आमाबाले पढ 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 भन्दै हैरान बनायो, अनि अहिले
एक्ज्याक्टली। किन
मलाई
काम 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 हैरान बनायो। अब हामी चाहिँ नो काम नो पढाइ,
भोक लाग्यो।
हामी सुत्नु छोड्यौँ अब हामी।
हामी मस्ताङ ल्याएको छौँ, हिँडेका छौँ ग्रिनविचमा
यो एकचोटि मस्ट्याङ एकचोटि देखाउँछ मस्ट्याङ। अमेजिङ यार। एउटा अचिभमेन्ट भनेको मस्ट्याङ चाहिँ कत्रै हो। साउन्ड अमेजिङ यार, वाह नाइस,
होइन केटा?
दामी बनाएको यार। अन्त यार यो एउटा ठुलो अचिभमेन्ट हो यार यो चाहिँ,
मेरो यो साउन्ड चाहिँ I love my sound के।
अमेजिङ यार।
र यो भिडियो हेर्ने सबैजनालाई thank you very much. मैले यसमा केही पनि लुकाइ छिपाइ केही बढाइ केही गरेको छैन। यो मेरो सधैँको यस्तै साथीभाइसितको रमाइलो यस्तै नै हुन्छ। आफ्नो त्यो दिनमा चाहिँ बिहान राति 4 बजेमा हामीलाई सुताउनु पठाएर हामीहरू साथीहरू चाहिँ 11 बजे बिहानसम्म हल्लिँदै हल्लिँदै भएर बल्ल 11 बजे सुतिन्छ। त्यसपछि आफन्तजनहरूलाई भेटियो अनि त्यो दिनको समाप्त भएर नटिङमतिर फर्केँ। Thank you, धन्यवाद, नमस्ते।